Android 9 Pie, 6.088 HD plus water drop full screen, 32 GB storage, 2 GB RAM, expandable up to 128 GB, 4000 million power battery, face unlock, fingerprint sensor, octa-core processor, dual rear camera, main camera 8 megapixel autofocus, front camera 5 megapixel, 4G LTE supported. यतिको फिचर्स भएको फोन मार्केटमा कति जति पर्छ त? एकचोटि हामीसँगै भएका केही कस्टमरहरूसँग यसबारेमा ओपिनियन लिन जाऊँ है त। एक्सक्युज मी, यो एउटा फोन छ तपाईँको इन्टेलको भिजन 1। यसमा तपाईँले देख्न सक्नुहुन्छ 32 जिबीको हार्ड डिस्क छ, 2 जिबी ऱ्याम छ, त्यसपछि 4000 एमएएचको ब्याट्री छ, ड्युल रियर क्यामेरा छ, फ्रन्टमा सेल्फी क्यामेरा छ, अनि तपाईँको अक्टाकोर प्रोसेसर छ, 4G supported, face unlock, fingerprint sensor छ। एकचोटि हेर्न सक्नुहुन्छ। तपाईँको अन्दाजमा यसको मार्केट प्राइस कति होला?
भर्खर आएको फोन हो नयाँ?
हजुर, भर्खरै आएको हो।
2 GB, 32 GB, big battery पनि रहेछ होइन?
ब्याट्री एकदमै ब्याकअप राम्रो छ।
फेस अनलक पनि भएको, 1.6 GHz octa core, यस्तै अराउन्ड 15-16 थाउजन्ड।
15-16 थाउजन्ड तपाईँको विचारमा यसको मार्केट प्राइस छ होइन? हुन्छ, thank you so much. Excuse me, यो एउटा फोन हेर्न सक्नुहुन्छ।
हजुर।
यो चाहिँ आइटेलको भिजन 1 भन्ने एउटा मोडल छ। यसमा चाहिँ 4000 मिलियन पावरको ब्याट्री छ, 32 जिबीको हार्ड डिस्क, 2 जिबी ऱ्याम, त्यसपछि तपाईँको फिङ्गर प्रिन्ट सेन्सर पनि छ, फेस अनलक पनि छ, 6 इन्चको डिस्प्ले छ, अनि तपाईँको फ्रन्टमा देख्न सक्नुहुन्छ वाटर ड्रप पन्च क्यामेरा छ होइन?
हजुर। हजुर। हजुर।
तपाईँको विचारमा यो फोनको मार्केट प्राइस अहिले कति होला?
अब अन्दाज यसको ए रेन्जको हेर्दाखेरि, अरू फोनको रेन्जमा हेर्दाखेरि त त्यही 18-20 हजार।
18-20 हजार जस्तो लाग्छ डिजाइन वाइज तपाईँलाई जस्तो लाग्यो होइन? हुन्छ, thank you so much. Itel Vision 1 price कति हो यसको?
9990।
What?
9990।
Zombie Apocalypse.
यति धेरै फिचर्सका साथ नेपाली मार्केटमा मात्र 9999मा आउने यो आइटेल भिजन 1 के साँच्चीकै किन्न लायक फोन छ त? यसको ऱ्यापिङ खोलेर हेरौँ। निकै नै आकर्षक डिजाइन बाहिरबाट देखिन्छ। यसको भित्र रातो बक्सको प्याकेजिङ देख्न सकिन्छ, जसको पछाडिपट्टि हेर्दा एउटा सिल देखिन्छ। यसलाई सिललाई पनि म खोल्न गइरहेको छु। एकदम एक्साइटिङ टाइपको फोन लागिरहेछ। यति सस्तो प्राइसमा यति धेरै फिचर्स, म आफै पनि अचम्ममा परेको छु। यसको प्याकेट मैले खोलिसकेको छु, देख्न सक्नुहुन्छ Vision 1, 6.088 inch, 4000 million power battery, looks very attractive. म यो सेटमा फेरि आउनेछु। यो बट्टाको भित्रहरू के छ हेरौँ। यो प्याकेजिङको भित्र देख्न सक्नुहुनेछ, क्लियर बक्स देखिन्छ, पक्कै पनि म्यानुअल हुनुपर्छ। देख्न सक्नुहुन्छ एकदम क्लियर ट्रान्सपेरेन्ट केस छ र युजर म्यानुअल देख्न सकिन्छ। सिलिकन हार्ड केस पनि अत्यन्तै राम्रो देखिन्छ। यो केसमा पनि म फेरि आउनेछु। त्यसपछि के छ हेरौँ। त्यसपछि देख्न सक्नुहुनेछ नर्मल हेडफोन ज्याक, ठिकै क्वालिटीको लाग्छ। त्यसपछि युएसबी टाइप 2 नर्मल पुरानो चार्जिङ केबल देख्न सकिन्छ। त्यसपछि हामी देख्न सक्छौँ एकदमै सिम्पल एडेप्टर पनि यसभित्र छ। म खोलेर हेर्छु। एकदमै सिम्पल एडेप्टर देख्न सकिन्छ। त देख्न सक्नुहुन्छ यति कुराहरू चाहिँ भिजन 1 आइटेलको तर्फबाट प्याकेजिङमा आउने गर्दछ। अब यो सबै कुराहरू हटाएर म भिजन 1 तर्फ आउनेछु। देख्न सक्नुहुनेछ प्लास्टिकभित्र छ भिजन 1, एकदमै राम्रो कलर, ब्लू कलरमा रहेको छ। फ्रन्टमा यो रेड कलरको स्टिकर छ, यसलाई म हटाउनेछु। एकदमै लुक्स रियली नाइस। यति थोरै पैसामा यति राम्रो डिजाइन, फिङ्गरप्रिन्ट सेन्सर देख्नुहुन्छ, फिङ्गरप्रिन्ट सेन्सर देख्न सक्नुहुन्छ। लुक्स भेरी ह्यान्डी, एकदमै राम्रो लाग्यो मलाई। एकदम स्मुथ छ, चलाउँदाखेरि पनि स्क्रिनहरू एकदमै रेस्पोन्स रेट राम्रो देखिन्छ, ब्राइटनेस पनि it's quite nice, एकदमै स्मुथ रेस्पोन्सेस छ। सेटिङ्सहरू, मेन्युहरू, एप्सहरू It's very comfortable. Looks like a pretty smartphone. एकदमै स्ट्यान्डर्ड राम्रो स्मार्टफोन जस्तो देखिन्छ। डिस्प्ले पनि एकदमै राम्रो देखिरहेको छु। तपाईँले देख्न सक्नुहुनेछ सम्पूर्ण इन्फर्मेसनहरू यसमा लेखिएको छ मोबाइलबारे। साँच्चीकै आइटेलले एउटा राम्रो काम गरेको छ। नेपाली मार्केटमा यो किसिमको फोन आउनु भनेको एकदमै राम्रो कुरा हो। एउटा ठिक्क बजेट भएको मान्छेहरूको लागि यो फोन चाहिँ पक्कै पनि एउटा बेस्ट फोन हुनसक्छ जस्तो लागिरहेको छ। देख्न सक्नुहुन्छ सम्पूर्ण सिस्टमको बारेमा जानकारी दिएको छ। ब्राइटनेस पनि एकदमै राम्रो देखिन्छ। नर्मल ब्राइटनेसमा पनि तपाईँले भिजिबिलिटी एकदमै राम्रो छ। यहाँ विभिन्न इन्फर्मेसनहरू दिइरहेको छ। मैले चलाएर हेरिरहेको छु। सबै रेस्पोन्सेसहरू, सबै एप्लिकेसनहरू आफ्नो टाइममा खुलिरहेको छ। त्यस्तो ल्याग सिस्टम केही लागिरहेको छैन। 32 GB, 2 GB RAM. Design wise हेर्नुहुन्छ भने क्यामेराको एकदम राम्रो सेटअप देख्न सकिन्छ। लगभग आइफोन 11 जस्तो डिजाइन कपी गरेको देख्न सकिन्छ, तर स्टिल एकदमै राम्रो फिनिसिङ देख्न सकिन्छ। प्लास्टिक बडी छ, फिङ्गरप्रिन्ट सेन्सर पछाडि छ, सिम्पल सिलिकन हार्ड केस देख्न सकिन्छ। सामान्यतया आजकलको फोनहरूमा सबैमा आउने गर्दछ। समात्दा पनि एकदमै ग्रिपिङ राम्रो छ, भेरी इम्प्रेसिभ। कलर पनि मसँग भएको भेरिएन्ट ब्लू कलरको भेरिएन्ट रहेको छ, भेरी एट्र्याक्टिभ। त्यसपछि मैले केही सेल्फीहरू ट्राई गरेँ, एकदमै क्लियर सार्प इमेजेसहरू देख्न सकिन्छ। त्यसपछि मैले ब्याकको क्यामेराहरू पनि ट्राई गरिरहेको छु, एकदम राम्रो फोकसिङ, सार्पनेस एकदमै राम्रो छ। वास्तवमा भन्यो भने यति थोरै प्राइसमा यति राम्रो फोन आउनु पनि एकदम राम्रो कुरा हो। नेपाली बजारमा त्यति सुन्न नपाइने आइटेल भन्ने ब्रान्ड कस्तो छ त एकचोटि हामी बुझेर हेरौँ। नेपाली बजारमा एकदमै बढी चर्चित रहेका नामहरू जस्तै ओप्पो, भिभो, स्यामसङहरूको बिचमा अहिले यो आइटेल भन्ने कम्पनी नेपालमा आएको रहेछ। यस कम्पनीको बारेमा केही बताइदिनुहोस् न।
आइटेल कम्पनी, यो आइटेल ब्रान्ड भनेको तपाईँको ट्रान्जन होल्डिङ कम्पनीको हो। यो चाइना बेस मल्टिनेसनल कम्पनी हो। र यसको 65वटा देशमा तपाईँको चाहिँ आफ्नो अहिले मार्केट छ। र यो चाइनाको टप 10 ब्रान्ड हो तपाईँको। र यसको क्वान्टिटी वाइज हेर्नुहुन्छ भने यो वर्ल्डको तपाईँको टप 5 क्वान्टिटीमा तपाईँको प्रोडक्सन गर्ने कम्पनी हो। र यो कम्पनी नेपालमा आएको 3-3.5 वर्ष भयो, तपाईँ 3 वर्ष भयो तपाईँको। र यो कम्पनी अब तपाईँको अहिले ग्रोइङ फेजमा छ र यसको फिचर फोन धेरै नै राम्रो छ र स्मार्टफोनमा पनि अहिले राम्रो गर्दैछ।
हजुर, आज हामीले यो देखिरहेका छौँ आइटेलको भिजन 1 भन्ने फोन चाहिँ अहिले नेपाली मार्केटमा आएको रहेछ। यसको प्राइसिङ पनि एकदमै राम्रो रहेछ। तपाईँको विचारमा यो भिजन 1 भन्ने मोडल चाहिँ नेपाली मार्केटको लागि किन महत्त्वपूर्ण छ?
मैले तपाईँको भिजन 1 नेपालमा किन बिक्छ तपाईँलाई पोइन्ट वाइज म 5वटा पोइन्ट भनिदिन्छु। फर्स्ट यसको प्राइसिङ, यसको एग्रेसिभ प्राइसिङ छ। यसको तपाईँको कस्टमरलाई 9,990 रुपियाँ छ। र त्यो भनेको तपाईँको अरू ब्रान्डहरू साओमी, स्यामसङ, ओप्पो, भिभो र रियलमीसँग कम्पेयर गर्नु भनेदेखि प्राइस तपाईँको 2000देखि 5000सम्मको फरक पाउनुहुन्छ। र सेकेन्ड यसको तपाईँको प्रोडक्ट स्पेसिफिकेसन, यसको प्रोडक्टको लेआउट हेर्नुहोस्, डिजाइन हेर्नुहोस्, यसको आइडी हेर्नुहोस्, यसको क्वालिटी हेर्नुहोस् होइन, यो बेस्ट छ तपाईँको as compare to other brand, यो प्राइस यो स्पेकमा। सेकेन्ड भयो। र त्यसपछि थर्डमा गएर तपाईँको चाहिँ ब्रान्ड कन्फिडेन्स। ब्रान्ड कन्फिडेन्स यसको तपाईँको यो ब्रान्डको क्वालिटीमा के तपाईँको चाहिँ कन्फिडेन्स भन्दा 100 डेज रिप्लेसमेन्ट छ। नर्मली अरू ब्रान्डहरूमा त्यो छैन। र यो फोन तपाईँको चाहिँ यदि कुनै म्यानुफ्याक्चरिङ डिफेक्ट आयो भने 100 डेजभित्रमा यो रिप्लेसमेन्ट हुन्छ र तपाईँको 1 इयर वारेन्टी पनि छ। र तपाईँको फोर्थमा भन्दाखेरि प्रोडक्ट तपाईँको क्वालिटी होइन, तपाईँको हेर्नुभयो भने यसको तपाईँको चिपसेटहरू र यो प्रोडक्ट जसले युज गरेको छ त्यसले क्वालिटीमा कहिले पनि तपाईँको चाहिँ कम्प्लेन गर्नु पर्दैन, जस मान्छे सेटिस्फाई हुन्छ। यो रिजनले गर्दाखेरि तपाईँको चाहिँ यो ब्रान्ड र यो तपाईँको प्रोडक्ट मार्केटमा राम्रोसँग जान्छ र यो हामीले ल्याएर तपाईँको चाहिँ बेची पनि सक्यो, राम्रो तपाईँको रेस्पोन्स आएको छ कस्टमरबाट।
नेपाली बजारमा यति धेरै स्मार्टफोन चोइसेस छ कि हामीलाई चुज गर्न एकदमै गाह्रो हुन्छ। तर यो फोन केही समय बिताइसकेपछि मलाई महसुस भएको छ कि 10,000 भित्रमा यति राम्रो फोन पाउनु भनेको पक्कै पनि नेपाली मार्केटको लागि अत्यन्तै राम्रो विषय हो। यदि तपाईँ मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने you watching Techzone Reviews with Manoj. तपाईँलाई आगामी दिनमा कुन चाहिँ फोनको रिभ्यू हेर्न मन छ कृपया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। यस्तै भिडियोजहरू हेर्नको लागि तल सब्सक्राइब बटन थिच्नुहोस्, सँगैको बेल आइकनलाई पनि थिच्नुहोस्। Till then take care, have a good time, stay safe.